बिस्तारै बिस्तारै अगाडि बढ्दैछ। सबै दिदीबहिनीहरू तथा दाजुभाइहरू कलश यात्रामा सहभागी भइदिनु होला। हाम्रो कलश यात्रा मध्यनगर चोक हुँदै राप्ती नदीमा पुगी राप्ती नदीको जल उक्त कलशमा भरी त्यहाँबाट हाम्रो कलश यात्रा सुरु हुनेछ। कलश लिएर गइदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ कलश बजिसकेको छ, कलश बजेको छ, त्यसैले सबैले एक एकवटा कलश लिइदिनु होला। र यो कलश लगिसकेपछि हामी बजार परिक्रमा गरेर आउँदाखेरि यो कलशलाई हामी यथा स्थानमा ल्याएर राख्नेछौँ र बिच बिचमा स्वयंसेवकज्यूहरूले कलश यात्रामा सहभागी
कलश लैसके गइसके।
कलश लिएर जानु प्लिज, कलश हुनेछौँ। सबैलाई सहयोग गरिदिनु होला। शोभायात्रामा कलश यात्रामा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल त्यो कलश लैजाने रे।
यसमा चाहिँ नदीमा पानी भरेर सर हातले पानी भरेर लगाउनु होला र हातले पानी भरेर कलश नडुबाउनु होला। नदीमा कलश डुब्दाखेरि त्यो पखालिने डर हुन्छ, त्यसले गर्दाखेरि कुनै भाँडो या हातले कलशमा जल भरेर त्यो कलश यात्रामा उक्त कलशलाई सहभागी गराइदिनु होला। कलश यात्रामा सहभागी दिदीबहिनीहरू अब कति पनि नरुकिकन अगाडि आफ्नो लाइनमा बसेर अगाडि बढिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ।
ऊपर से खिड़की का ऊपर से।
स्वागत गरिदिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री लुङलुमा भवानी निर्माण र साथै आध्यात्मिक जागरणार्थ आयोजित श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं श्रृङगारिक महाआरती 2082 जुन आज कार्तिक 25 गते उद्घाटन हुँदैछ र हाम्रो माझमा पञ्चेबाजाको टिम आइसकेको छ। कृपया सबैले यो पञ्चेबाजाको टिमलाई स्वागत गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। सबैले पञ्चेबाजाको टिम हाम्रो माझमा आइसकेको छ। म पञ्चेबाजाको टिमलाई हाम्रो माझमा सुरु भएको कलश यात्रा हामीले लमही नगरपालिका 6 खैरीबाट सुरु।
भएको कलश यात्रा मध्यनगर, जोधपुर, लङ्गडी हुँदै लमही बजार परिक्रमा गरेर बड्का गल्ली हुँदै फेरि खैरी हुँदै पुनः हामी हाम्रो कार्यक्रम स्थलतर्फ आउन सफल भइसकेको छौँ। हाम्रो एउटा सुन्दर कलश यात्रा सभ्य र भव्य तरिकाले सम्पन्न भइसकेको छ र यो कलश यात्रामा सरिक भएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण सङ्घ संस्थाहरू, स्कुल विद्यालयहरू, त्यसै गरी टोल विकास संस्थाहरू, पञ्चेबाजाको टिमहरू, सबैलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो सपोर्ट, तपाईँहरूको यो साथ साँच्चीकै एउटा उदाहरणीय छ। प्रत्येक कार्यक्रमहरूमा तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सपोर्ट एकदमै अपरिहार्य रहेको हुनाले तपाईँहरूको यो साथ, तपाईँहरूको समर्थनप्रति म लगायत आयोजक टिम एकदमै हार्दिक सम्मान प्रकट गर्न चाहन्छ। र सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कलश यात्रा आउने क्रम जारी छ र आफूले लिएको झाँकी कलशहरू कृपया स्टेजको अगाडि आएर राखिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री दुमदुमा भवानी गौ संरक्षण तथा व्यवस्थापन समिति, जसले यो कार्यक्रमलाई आयोजना गर्नुभएको छ। पक्कै पनि यो एउटा ऐतिहासिक कार्यक्रमको रूपमा सफल हुने कुरामा म एकदमै विश्वस्त रहेको छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट, तपाईँहरूको समर्थन, तपाईँहरूको उपस्थितिले त्यो कुराहरूलाई छर्लङ्गै प्रष्ट पारिसकेको छ। यसर्थ तपाईँहरूको प्रत्येक दिन यसै गरी यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि तपाईँहरूको यो कार्यक्रम स्थलमा सौहार्दपूर्ण वातावरणमा तपाईँहरूको गरिमामय उपस्थितिको हामीले अपेक्षा राखेको छौँ र त्यो पुरा हुने पनि छ, मैले विश्वास लिएको छु। र सबै र जतिले पनि टोल विकासबाट म हार्दिक स्वागत एवं हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। मनोकामना महिला विकास बचत तथा ऋण सहकारी संस्था लमही। त्यसै गरी यो कलश यात्रामा वार्ड सफल पारेको मलाई महसुस भएको छ। यसर्थ सबै टिमलाई पनि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी पिपल बोर्डिङ टोल कलश यात्रामा सहभागी भएर यो कलश यात्रालाई अझ थप बलियो बनाउनको लागि एउटा उदाहरणीय कार्य गर्नुभएको छ, उहाँहरू सब चाहन्छु। कलश यात्राहरू आउने क्रम जारी नै छ। म ब्यानर देखेसम्म म सबैको नाम लिनेछु। बनगाई टोल विकास संस्था लमही नगरपालिका 7 बनगाई दाङको टिम पनि झाँकी तथा र्याली कार्यक्रमको टिम पनि हाम्रो माझमा आइसक्नु भएको छ। उहाँहरूलाई पनि मेरो मनैदेखि धेरै धेरै धन्यवाद। यो कलश यात्रालाई सम्पन्न गर्नको लागि तपाईँहरूको अहम भूमिका रहेको छ। यो कुरालाई मध्यनजर गर्दै मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट हार्दिक सम्मान प्रकट गर्न चाहन्छु।
तर्फबाट र आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद र एकदमै धेरै सम्मान प्रकट गर्न चाहन्छु।
पार्ने, दही चोरेर खाने, गोपिनीलाई रणभुल्लै पार्ने, मायाको दियो बाल्ने, गोकुलवासीहरूलाई गोवर्धन पर्वत उचाली भवसागर तार्ने, बलवान मामा कंसलाई मार्ने। तर
र म अब ढिला नगरिकन यो कार्यक्रमलाई
ए उनै श्री।
अगाडि बढाउने अनुमति माग्दै म कार्यक्रमलाई आसनजनको तर्फबाट अगाडि बढाउन चाहन्छु। र कुनै पनि कार्यक्रम सञ्चालन गर्दै गर्दा सो कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनका लागि श्री दुमदुमा भवानी संरक्षण अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। एकपटक सबैको ताली सँगसँगै स्वागत गरौँ है त। आजको प्रमुख अतिथि लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय माननीय श्री देवकल्याण प्रसाद कलवार सन्तु आजका प्रमुख अतिथि आइसक्नु भएको छ। त्यसै गरी म पुनः आसन ग्रहणकै कार्यक्रमलाई अगाडि बढाइराखेको छु र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि लमही नगरपालिकाका नगर प्रमुख, हामी सबै नगरवासीका अभिभावक आदरणीय व्यक्तित्व श्री जोगराज चौधरीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म आग्रह गर्न चाहन्छु।
त्यसै गरी म पुनः आसन ग्रहणकै कार्यक्रमलाई जोड्न गइराखेको छु। अहिलेलाई पुनः विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि लमही नगरपालिका लमही उपप्रमुख श्री लक्ष्मी योगीज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि जिल्ला प्रशासन कार्यालय दाङ प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। अतिथिहरू आउने क्रम जारी नै छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि पूर्व सभासद प्रदेश सभा लुम्बिनी प्रदेशका आदरणीय व्यक्तित्व श्री रेवती रमन शर्माज्यूलाई पनि म आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म राप्ती गाउँपालिकाका प्रमुखज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। र म आसन ग्रहण गरिदिनका लागि हाम्रो माननीय मन्त्री जुन आजको हाम्रो प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ, हाम्रो स्वकीय सचिव आदरणीय व्यक्तित्व मनोज कुमार सिंहज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। माननीय मन्त्री आजका हाम्रा प्रमुख अतिथि ज्यूको स्वकीय सचिव वन तथा वातावरण मन्त्रालय आदरणीय व्यक्तित्व मनोज कुमार सिंहज्यूलाई पनि म स्टेजमै आएर विराजमान भइदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहण गरिदिनका लागि समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व श्री भेषराज पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणकै कार्यक्रमलाई जोडिराखेको छु। अहिलेलाई अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि समाजसेवी बुद्धिजीवी श्री कर्णबहादुर बुढाथोकीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी राजपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाज्यूलाई पनि म अतिथिको रूपमा, माफ गर्नु, लमही नगरपालिका राजपुर गाउँपालिकाका अध्यक्षज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म गरिदिनका लागि लमही नगरपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय व्यक्तित्व मोहन गिरीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणकै कार्यक्रमलाई निरन्तरता दिइराखेको छु। अहिलेलाई अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि लमही नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री श्यामनारायण चौधरीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु।
लमही नगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष आदरणीय व्यक्तित्व श्याम नारायण चौधरी दाइलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री ओम प्रकाश सुवेदी सागरज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 4 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री सुभाष नेउपानेज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री मनोज कुमार चौधरीज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 2 का अध्यक्ष आदरणीय व्यक्तित्व श्री नेपालु चौधरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री दामोदर पौडेलज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री भेषराज केसीज्यूलाई पनि म आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी डिभिजन वन अधिकृतज्यू, डिभिजन वन कार्यालय देउखुरी दाङका प्रतिनिधि वा प्रमुख जो कोही हुनुहुन्छ उहाँलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी भोजपी लमही दाङका प्रमुखज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी बर्खापथ आयोजनाको कार्यालय लमही दाङका प्रमुखज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल अर्जुन खोला दाङका प्रमुखज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाली सेना बेस क्याम्प ज्वालागढ ख गुल्म अर्जुन खोलाका प्रमुखज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी वडा प्रहरी कार्यालय लमैदाङका प्रमुखज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी कृषि विकास ब्याङ्क लमही शाखाका प्रबन्धकज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क लमही शाखाका प्रबन्धकज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड लमही शाखाका प्रबन्धकज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। हामी अझै पनि निरन्तर आसन ग्रहणकै कार्यक्रमलाई जोडिराखेको छौँ। त्यसै गरी पति नेत्र ज्योति दाङ शाखाका उपसभापति आदरणीय व्यक्तित्व श्री रेशम बहादुर खड्काज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि देउखुरी उद्योग वाणिज्य सङ्घ लमैदाङका अध्यक्ष आदरणीय व्यक्तित्व कमलजङ सिंह ठकुरीज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी लमही खानेपानी संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री श्याम पौडेलज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी थारू कल्याण सभा क्षेत्रीय कार्यालय लमही दाङका अध्यक्ष श्री गोकुल प्रसाद चौधरीज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी बाल जनता उच्च मावि बनगाउँ दाङका प्राचार्यज्यू आउनु भएको छ, उहाँलाई पनि म स्टेजमै आएर अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी आदर्श उमावि देउपुरका प्राचार्यज्यूलाई पनि म स्टेजमै आएर आइसक्नु भएको रहेछ। त्यसै गरी लायन्स क्लब अफ देउखुरीका अध्यक्ष आदरणीय व्यक्तित्व श्री शेष दत्त चौधरीज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सहकारी सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधि एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सामुदायिक वन निजी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी दाङ देउखुरीको पत्रकारितालाई एउटा छुट्टै लेभलमा लैजानको लागि अहम भूमिका खेल्ने धेरै पत्रकारितामा एकदमै सबैका प्रेरणाका स्रोत कुशल पत्रकार श्री लीला शाहज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमै आमन्त्रण गर्न चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला। त्यसै गरी कुशल पत्रकार आदरणीय व्यक्तित्व दशरथ घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी कुशल पत्रकार प्रिया स्मृति गजमेरज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी सबैलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो अतिथिहरू आउने क्रम जारी छ। हामीले जानकारी पाएसम्म पुनः उहाँहरूलाई छुट्नुभएकाहरूलाई पालिसरी आसन ग्रहण पुनः गराउने नै छौँ। र साँच्चीकै आजको यो समुद्घाटन कार्यक्रममा तपाईँहरूको उपस्थितिले र कलश यात्रामा तपाईँहरूको उपस्थितिले यो कार्यक्रमले साँच्चीकै एउटा ऐतिहासिक कार्यक्रमको रूपमा हामीले यसलाई सम्पन्न गर्न सक्छौँ भन्ने एउटा झल्को दिएको छ। र सो अन्तर्गत भोलिका दिनबाट निरन्तर रूपमा यो कार्यक्रम चल्नेछ र हामी सबै।
आजको यस श्रीमद्भागवत धनधनाञ्चल सप्ताह ज्ञान महायज्ञ श्रृङ्गारिक महाआरती कार्यक्रमको सभापति महोदय, आजको यस कार्यक्रमको प्रमुख अतिथि लुम्बिनी प्रदेश माननीय वन तथा वातावरण मन्त्री देवकरण कलवारज्यू, आजको यस कार्यक्रमको विशिष्ट अतिथि लमही नगर प्रमुख जोगराज चौधरीज्यू, त्यस्तै विशिष्ट अतिथि लमही नगर उपप्रमुख लक्ष्मी योगीज्यू, यस लमही नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू तथा ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कथावाचक पण्डित विष्णु वल्लभ आचार्यज्यू, पत्रकार बन्धुज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका श्रद्धालु महानुभावज्यूहरू, आज यस श्रीमद्भागवत धनधनाञ्चल सप्ताह ज्ञान महायज्ञ एवं श्रृङ्गारिक महाआरती कार्यक्रममा यहाँहरूले आफ्नो अमूल्य समय दिएर यस्तो दिउँसोको चर्को घाममा पनि यहाँहरूले अमूल्य समय दिएर पाल्नु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट र आयोजक टिमको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु। र यहाँहरू यस कार्यक्रम, यस पुण्य कार्यक्रमको लक्ष्य उद्देश्य अनुसार सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र यस कार्यक्रम सफल बनाउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने विश्वास लिएको छु। र यहाँहरू उपस्थित सम्पूर्ण महानुभावज्यूहरू यस कार्यक्रममा यहाँको सपरिवार पाल्नुभई अमृतमय कथा श्रवण तथा प्रसाद ग्रहण गरी आफ्नो अमूल्य प्रसाद ग्रहण गरी आफ्नो एवं सन्ततिको प्रगति तथा समुन्नतिको साथै विशेष पुण्य आर्जन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। अन्त्यमा म फेरि पनि यहाँहरूलाई आफ्नो तर्फबाट र आयोजक टिमको तर्फबाट स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
आदरणीय वडावासी, आदरणीय देउखुरीवासी, एकैछिन हाम्रो यो कार्यक्रम स्थलभित्र प्रवेश गर्नको लागि म आग्रह गर्न चाहन्छु। र हामी अब यो कार्यक्रमलाई, आज उद्घाटनको कार्यक्रमलाई विधिवत तरिकाले उद्घाटन गर्न गइराखेको छौँ। र आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय श्री देवकर प्रसाद कलवारज्यूबाट यस कार्यक्रमको उद्घाटन हुनेछ। त्यसै गरी प्रमुख वाचकज्यू, त्यसै गरी कार्यक्रमको सभाध्यक्षज्यू, नगर प्रमुखज्यू सबैबाट पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटनको कार्यक्रम रहेको छ। सो म यो कार्यको लागि म सबैलाई तयारी अवस्थामा बस्नको लागि आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्ष, त्यसै गरी यो कार्यक्रमका वाचक, त्यसै गरी आजको प्रमुख अतिथि, त्यसै गरी लमही नगरपालिकाका प्रमुख सबैको हातेमालोमा एकमुष्ट रूपमा आजको यो कार्यक्रम सबैले ताली बजाउनु होला। कार्यक्रम उद्घाटन हुँदैछ, कार्यक्रम उद्घाटनको कार्यक्रम हुँदैछ। हाम्रो यो पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन हुँदैछ। अब स्वस्ति वाचनको लागि सहवाचक गुरु रबिन गौतम तथा गुरु जनक उपाध्यायबाट सबैले ताली बजाउनुहोस्। एकपल्ट सबैको ताली सुनौँ त।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु महि वयोतं जदायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्ति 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 सामा शान्तिरेधि। ॐ जयतु संस्कृतम्।
धेरै धेरै धन्यवाद स्वस्ति वाचनको लागि गुरु रबिन गौतम र गुरु जनकबाट हामीले स्वस्ति वाचन सुनिसकेको छौँ र हामीसँग समय अलिक कम रहेको छ। सो म ढिला नगरिकन आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुने हाम्रै लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालय माननीय मन्त्री श्री देवकर प्रसाद कलवारज्यूलाई म आफ्ना मन्तव्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। श्री भागवत धनाञ्चल सप्ताह ज्ञान महायज्ञ श्रृङ्गारिक महाआरती 2082 लमही गाउँ नगरपालिका वार्ड नम्बर 6 खैर्नीमा धनाञ्चल महायज्ञ सम्पन्न भइरहेको कार्यक्रममा यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि, कथावाचक आदरणीय गुरु विष्णु आचार्यज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिजीहरू, विशेष अतिथिजीहरू, अतिथि महानुभावहरू र श्रद्धालु कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सज्जनवृन्द, कलश यात्रामा कलश लिई यस कार्यक्रममा आइपुगेका बहिनीहरू, यो कार्यक्रमका स्वयंसेविका बहिनीहरू, पत्रकार बन्धु, उपस्थित दाजुभाइ दिदीबहिनी सज्जनवृन्द, सुरक्षाकर्मी साथीहरू, आज यो कार्यक्रममा आयोजक समितिले मलाई बोलाई जुन सम्मान दिनुभयो त्यसको लागि म आयोजक समितिलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। साथै यो धनाञ्चल महायज्ञमा सहयोग गर्ने सम्पूर्ण महानुभावलाई यो कार्यक्रम सम्पन्न गरिदिनुको लागि, गराइदिनुको लागि सम्पूर्ण चन्दादाता साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो यज्ञ धनाञ्चल महायज्ञ अघि मलाई हाम्रा मित्र, मलाई लिन जानुभएका हाम्रा साथी यो ठाउँमा गौ सेवा गौशालाको लागि यो कार्यक्रम हामी गरेका छौँ। हो, सनातन धर्म र प्राचीन युगदेखि सदियौँदेखि गौ माता नै हाम्रो माता हो र गौ मातालाई सेवा गर्दाखेरि गौ माताको सेवा र आफ्नो आमा बाउको सेवा गर्दाखेरि कुनै धर्म तीर्थ गर्न जानु पर्दैन। चारै धर्मको, चारै वेदको र सम्पूर्ण तीर्थ स्थानको चाहिँ पूर्ण पाउन पाइन्छ। गौ सेवा गर्दाखेरि म पनि गाई पालेको छु, म पनि गाई सेवा गर्छु। पहिला त त्यो गौ सेवाको गोबरले घर लिप्दाखेरि पवित्र घर हुन्छ र कीटाणु नाश हुन्छन्। दोस्रो, कुनै यज्ञमा यदि गाईको घिउ छैन भने त्यो यज्ञ सफल हुँदैन, कार्यक्रम पनि अगाडि बढ्दैन। तपाईँ कुनै यज्ञ गर्नुहुन्छ, घर बनाउनुहुन्छ, कुनै प्रतिष्ठान गर्नुहुन्छ भने पञ्चगव्यको अवस्था हुन्छ। त्यो पञ्चगव्यमा गाईको घिउ, गाईको दुध, गाईको दही, गाईको मूत्र, गाईको गोबर, पाँचै तत्त्व मिलाएपछि पञ्चगव्य हुन्छ र त्यो प्रत्येक प्रतिष्ठानमा अनिवार्य रूपले त्यो प्रयोग हुन्छ। गाईको मूत्रले विज्ञहरूले पनि प्रमाणित गरेका छन्, गाईको मूत्र यदि तपाईँ प्रयोग गर्नुहुन्छ भने तपाईँको भित्र भएको रोग, ग्यास्ट्रिक होला, अरू रोग होला, यहाँसम्म तपाईँ प्रयोग गर्नुहुन्छ भने क्यान्सर भएका रोग पनि समाप्त भएर जान्छ।
र गाई सेवा गर्दाखेरि म आफै गाई सेवा गर्छु र गाई सेवा गर्दाखेरि तपाईँको बिहान व्यायाम हुन्छ, दुध प्राप्ति हुन्छ, तपाईँको मल प्राप्ति हुन्छ। र सनातन धर्मले के भनेको छ भने यदि गाईको सेवा गर्नुभयो भने तपाईँ कुनै दाम गर्नु पर्दैन। त्यसैले मैले यो अघि मलाई हिजो निमन्त्रणा पत्र दिँदाखेरि गौ मात्र लेखेको छ, एक ठाउँमा गौ माता लेखेको छ र यही अन्त ठाउँमा गौ माता लेखेको हुनाले ती साथीहरूलाई म के अनुरोध गर्छु भने गौ हाम्रो माता हो र गौ माता नै लेख्नुपर्छ। र आज यो अघि मैले साथीलाई सोधेँ कति गाई छन् भने लगभग 150 गाई होला। मैले भने 150 गाईको लागि तपाईँ बस्ने ठाउँ चाहियो, पानी खाने ठाउँ चाहियो, पराल चाहियो, हेर्ने मान्छे चाहियो। यो व्यवस्था त तपाईँहरू कसरी गर्नुभएको छ? उहाँले के भने गाउँ नगरपालिकालाई मैले पनि व्यवस्थाको लागि गरेको छ, वडा अध्यक्षले गर्नुभएछ, हामी साथीहरूले पनि त्यसको व्यवस्था गरेका छौँ। व्यवस्थापनको लागि तपाईँ त्रिवेणी धाम सुन्नुभयो होला, त्रिवेणी धामका स्वामी कमल नयनाचार्यज्यूले 200 गाई पाल्नु भएको छ र 4जना हेर्ने मान्छे छन् र परालको व्यवस्था, बस्ने व्यवस्था, जङ्गलमा चर्न जाने 4जना हेरालु मान्छे, यति व्यवस्था मिलाएका छन्। तपाईँहरू पनि व्यवस्था मिलाउनु होला, यो म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। एकपल्ट कपिलवस्तुका सम्मेलन समितिका सभापतिले म यो गाई व्यवस्थापनको कुरा गरेँ। बाटोमा छाडा भएका गाईहरू तपाईँ जब हामी भालुवाङबाट जङ्गल कट्ने बित्तिकै गाई रूपन्देहीसम्म छन् बाटोमा, त्यत्तिकै छाडा देखिन्छ। मैले उहाँलाई भने, संसदीय सभापतिले के भने कि तपाईँ कपिलवस्तुका नगरपालिका वा गाउँपालिकाका अध्यक्षज्यूसँग सम्मेलन गर्नुहोस्, कृषि मन्त्रीजीसँग गर्नुहोस् र वन मन्त्रालय पनि गर्नुहोस्। तिनवटा स्थानीय प्रदेश र प्रदेशका दुई मन्त्रालय, कृषि र वन, यदि यसलाई व्यवस्थापन गर्न सकिएन भने गाई पाल्न कुनै अप्ठ्यारो छैन। होइन भने अब गाईलाई अहिले राखियो, त्यतिकै बाहिर परेका छन्, खानाको व्यवस्था छैन, पानीको व्यवस्था छैन भने त्यो पालेर कुनै अर्थ हुँदैन। फेरि तपाईँहरू त्यो भनौँ कि नभनौँ पापै लाग्छ। त्यसैले जुन आँट हामी गरेका छौँ, अहिले धनाञ्चन महायज्ञबाट हामी चाहिँ यो व्यवस्थापन गर्न सोचेका छौँ, त्यो अति राम्रो हो। साथीहरूले दिल खोलेर तपाईँहरूले सहयोग गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। र यो कार्यक्रम सफल होस्, आयोग समितिको भावना मनभावना सफल होस्। र विशेष गरी म लमही गाउँपालिकाका अध्यक्षले अनुरोध के गर्न चाहन्छु भने तपाईँ नगर प्रमुख हो वा अध्यक्ष हुनुहुन्छ, सम्मेलन गर्नुहुन्छ, यहाँ व्यवस्थापन समितिले पनि सम्मेलन गर्नुहुन्छ, यसको लागि तपाईँ नै मालिक हो, तपाईँ नै मुखिया हो, तपाईँ नै सर्वस्वी हो, तपाईँकै निर्देशनमा सबै हुने हो। र अन्तमा आज यो देशको परिस्थिति जेनजी आन्दोलनका भाइ बहिनीहरूले जुन एउटा भावना लिएर अगाडि बढेका छन्, ती भाइ बहिनीहरूको भावनाको कदर गर्दै आउने फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हामी सबै मिलेर सफल गरौँ। त्यसैमा यो देशको शान्ति पनि छ, कल्याण पनि छ, हाम्रो पनि छ। यति भन्दै म एउटा कार्यक्रममा समय 2 बजे दिएको थिएँ, अझै ढिलो भइरहेको छ। जान मन यस्तो योग्यको ठाउँबाट, यस्ता साथीहरूको साथबाट, यस्ता श्रद्धालु व्यक्तिहरूको साथबाट जान त मन छैन, लेकिन भनेको छ दिल नमाने मगर जाना भी है, मन नमाने पनि त्यो ठाउँमा भनेपछि जानैपर्छ। त्यसको लागि तपाईँहरूसँग बिदा हुँदै धन्यवाद, नमस्कार, जय नेपाल।
चाहन्छु। र त्यसै गरी म अब श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं श्रृङ्गारिक महाआरती लगाउनको उद्देश्यबारे संक्षिप्त रूपमा जानकारी गराउनको लागि, तपाईँहरू माझमा जानकारी गराइदिनका लागि, तपाईँहरूलाई धेरैलाई थाहा छ, धेरै थाहा छैन होला, र सबैलाई प्रकाश पारिदिनका लागि, प्रश्न पारिदिनका लागि म यसै आयोजक संस्थाका सचिव आदरणीय व्यक्तित्व शिवलाल पन्थीज्यूलाई यो विषयमा सम्पूर्ण भक्तजनहरूमा, दर्शक महानुभावहरूमा प्रश्न पारिदिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शिवलाल पन्थी।
भाइ बहिनी र यस कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र श्रद्धालु गुरुहरू, कलाकार, भक्तजनहरूमा यस संस्थाको तर्फबाट, मेरो तर्फबाट यहाँहरूप्रति मनन गर्न चाहन्छु। साबिक चैलाई गाविस हाल लमही नगरपालिका वार्ड नम्बर 6 खैरी मध्यनगर, लङ्गडी देउपुर, लमही वडा नम्बर 6 बनगाई, कमानपुर, हसनापुर र छिमेकी गाउँपालिका राजपुर गढवाका अधिकांश गाउँबाट गाईहरू दुध दिँदासम्म खाने र गोरुहरू बलिया हुँदासम्म कृषि प्रयोजनमा प्रयोग गर्ने जोत्ने काम भयो र दीर्घ भएपछि छाडा छोड्ने काम भयो र हेरचाह नगर्ने हुँदा छाडा चौपाए गाई गोरुहरूमा वृद्धि हुँदै जाँदा सङ्ख्या बढ्दै गयो र यसै गाउँहरूमा खेतीबाली नष्ट गर्ने, रातिको समयमा एकजुट भएर हिँड्ने, दिनमा मान्छे देख्ने बित्तिकै भाग्ने जङ्गली जनावर सरवा हुन पुगेर धेरै नोक्सान हुँदै गयो। रातको समयमा आम किसानहरूले ड्युटी गर्न बाध्य भयो। सोही कुरालाई मध्यनजर राख्दै तत्कालीन लमही 6 मध्यनगरका अगुवा श्यामनारायण चौधरीज्यूको अगुवाईमा मनोकामना सामुदायिक वन क्षेत्रले तारबार गरिराखेको वन क्षेत्रभित्र सबै गाईहरू जम्मा गरी प्रत्येक घर धुरीबाट रु 50 का दरले रकम उठाई घाँस परालको व्यवस्था गरियो। त्यसै 2080 साल 6 महिना 3 गते सबै गाउँका अगुवा र गाउँवासीहरूको लागि गौ सेवा संरक्षण समिति कृष्ण खत्रीज्यूको अध्यक्षतामा 17 सदस्यीय समिति व्यवस्थापन समिति गठन गरियो र जसमा व्यवस्थापन समिति गठन गरियो र प्रत्येक गाउँबाट पैसा उठाउँदै हेरालु राख्ने भुस परालको खोजी गर्ने खोज्ने काम भयो। सोही कामलाई आर्थिक उठाउन नसक्दा पुनः गाई गोरुहरू खुल्ला छोडिदिने अवस्था रह्यो। केही समय पछाडि लबै ६ खैरी निवासी खुसीराम चौधरीको अध्यक्षतामा 9 सदस्यीय समिति गठन गरी प्रत्येक गाउँको घरधुरीबाट नगरपालिकाबाट आवश्यक पर्दा पराल ढुवानी, जेसिबी, टिप्पर आदिको सुविधा पाएका छौँ। साथै लमै खानेपानी तथा सरसफाइ संस्थाले गाईहरूको लागि पिउने पानीको व्यवस्थाको सहयोग मिलेको छ। यसै क्रममा पुनः ढिलाराम पुलामीज्यूको अगुवाई तथा आर्थिक सहयोग बीपी मेडिकल विष्णुप्रसाद पौडेल 15,300, भरतमणि महरा, बसन्त पुलामी, देव यादव, सनम चौधरी, मङ्गल चौधरी, सन्तराम डाँगी लगायतको टोलीले आर्थिक सहयोग र स्थानीय जनश्रम र नेपाली सेना आर्मी ब्यारेक अर्जुन खोला लमै दाङको सहयोगमा 10 बाई 20 को टहरा निर्माण कार्य सम्पन्न हुँदैछ। र आदरणीय सभा अध्यक्ष एवं अतिथिज्यूहरू र यस सहभागी मित्रहरू, हालसम्म गौ संरक्षण तथा व्यवस्थापनको चुनौती अवस्थाबारे केही संक्षेपमा जानकारी गराएँ। गाई एउटा घरपालुवा जनावर हो, जङ्गली जनावर होइन। यसलाई संरक्षण गरे दुध, मलमूत्र निकै उपलब्धि वस्तु हो। एक आफैमा राष्ट्रिय जनावर हो। यसलाई संरक्षण गर्ने दायित्व हामी सबैको हो। त्यसैले यसै कुरालाई मध्यनजर गर्दै यस दुमदुमा गौ संरक्षण तथा व्यवस्थापन संस्था विधिवत रूपमा दर्ता गरी दिगो रूपमा व्यवस्थापन गर्न र बलियो रूपमा तारजाली घेरा लगाई राख्न र पर्याप्त रूपमा बस्नको लागि घाँस पानीदेखि भुस पराल जोगाउन थप घर टहरा बनाउने उद्देश्य राखी यस संस्थाले श्रीमद्भागवत धनधान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं श्रृङगारिक महाआरती 2082 को आयोजना गरेको छ। यसै अवसरमा सम्पूर्ण अतिथिगणहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था, श्रद्धालु भक्तजनहरूले गौ संरक्षणको लागि अमूल्य आर्थिक सहयोग गरी पुण्य कमाउनु हुनेछ भन्ने यस संस्थाले विश्वास लिएको छ। साथै यस महायज्ञको प्रभावले सबै गाउँवासीहरूमा शान्तिको कामना गर्दै सुखमय दिन बितोस्, यही नै कामना गर्न चाहन्छौँ। र यसै अवसरको सिलसिलामा हाम्रा सम्मान्य मन्त्रीज्यूको पनि आगमन भएको छ। यहाँको गाईबस्तु बारेमा पनि केही कुराहरू जानकारी गराउनु भएको छ। आशा छ यस प्रदेशबाट पनि हामीलाई यस गौ संरक्षण संस्थाको लागि चाहिँ केही सहयोग गर्नुहुनेछ। हाम्रा अग्रजहरूले त्यसप्रति अग्रिम भूमिका खेल्नुहुनेछ भन्दै विश्वास राख्दै यहाँहरूको दिन सुखमय बितोस्। जय जय होस्।
प्रति व्यक्ति एकजना गएर त्यो गाई भैँसीलाई, भैँसी होइन गाईहरूलाई त्यो हेरचाह गरेको, पानी खुवाउन गएको ती कुराहरू, ती सम्झनाहरू अझै पनि मेरो दिमागमा ताजै छ। त्यसर्थ यो सम्पूर्ण व्यवस्थाको लागि यो कार्यक्रमको आयोजना गरिएको छ र अब यो कार्यक्रमलाई सफल पार्नको लागि हामी सम्पूर्ण देउखुरीवासीको काँधमा एकदमै ठुलो जिम्मेवारी थपिएको महसुस मलाई भएको छ। यसर्थ तपाईँहरू सबैजना प्रत्येक दिन यो कार्यक्रममा तपाईँहरूको बाक्लो उपस्थिति, गरिमामय उपस्थितिको।
कार्यक्रम गर्ने सम्पूर्ण महानुभावहरू, सांस्कृतिक कार्यक्रमलाई लिएर रोचक बनाउने व्यक्तित्वहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी, सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम त नेपालको राष्ट्रिय जनावर गाई। आज हाम्रो समाजमा गाईलाई र हाम्रो स्वार्थको भाँडो हामीले हरेक चिजलाई यस्तै बनाइरहेका छौँ। हाम्रो चाहिँ सोचाइ कहिले परिवर्तन हुने हो? हामी यति स्वार्थी भइरहेका छौँ। हुन त गाई मात्र किन हुने हो, आज हामीले आफ्ना बाबुआमालाई समेत वृद्धाश्रममा पठाएर आफूले मौजमस्ती गर्ने जमात हाम्रो समाजमा दिन प्रतिदिन बढेको छ। बुढा बाबुआमाले कति दुःख गरेर पाले हुर्काए, त्यस्ता बाबुआमालाई समेत वृद्धाश्रममा पठाएर आनन्द गर्ने जमातले गाईलाई झन् अवहेलना किन नगर्ला? हामी कुन दुनियाँमा छौँ? हाम्रो सोच किन यसरी बिग्रिरहेको छ? त्यो गौमाता जो हाम्रो धर्ममा अत्यन्त पवित्र मानिन्छ, हामीले चाहिँ फाइदा लिन्छ नि लिने, त्यसपछि त्यत्तिकै छोडिदिने। हामीले अरूलाई असर गर्नेसँग हामीलाई कुनै पनि मतलब छैन, आफ्नो स्वार्थ पूर्ति गरेपछि हुन्छ। अनि प्रत्येक हामी व्यक्तिमा यो रहँदा जाने कसरी समस्या समाधान गर्ने, यो अत्यन्त विकराल अवस्था छ। आज बजारमा जताकतै सडक दुर्घटनाको एउटा कारण छाडा चाहिँ पशु चौपाया छाड्ने कारणले पनि एउटा समस्या भएको छ। त्यसकारणले सबभन्दा पहिलो कुरा त यहाँहरूले यस क्षेत्रमा पवित्र उद्देश्य राखेर हामीले लिन जरुरी छ। पहिलो कुरा त हामीले गाई जस्तो राष्ट्रिय जनावरलाई आफूले पालिसकेपछि, त्यसलाई ल्याएर फाइदा लिइसकेपछि अन्तिमसम्म त्यसलाई कसरी पाल्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हामी सबैको आफ्नो जिम्मेवारी हो। प्रत्येकले हामीले आफ्नो जिम्मेवारी निर्वाह गर्यौँ भने छाडा चौपाया हामी तपाईँ हामीले नै छाडेर छाडा बनेको हो। तपाईँ हामी सबको सोचमा परिवर्तन आउने हो भने यो कुरा सम्भव छ। त्यसैले तपाईँ हाम्रो सोच जहिले पनि सकारात्मक कुरातिर लाग्यौँ भने सम्भव छ। त्यसैले यस महायज्ञलाई जुन पवित्र उद्देश्यले राख्नुभएको छ, यो पुरा गर्नको लागि विद्यालय अति व्यस्त क्षेत्र हो। विद्यार्थीको पढाइ पनि भर्खरै सुरु भएको छ। त्यसैले मैले
लाई आज शुभारम्भ गरेर 7 दिन निरन्तर 7 दिन यज्ञ लगाउने कार्यक्रम मङ्सिरको 2 गतेसम्म राखेका छौँ र यो मूल समारोह समितिले विभिन्न उपसमितिहरू निर्माण गरेको थियो। त्यसमध्ये डाटा पहिचान उपसमितिको संयोजक भएर मैले पनि तयारीमा खटेँ र छोटो तयारीका बावजुद हामीले जे जति अगाडि बढाएका छौँ यो कार्यक्रम असाध्यै राम्रो तरिकाले र्यालीसहित उद्घाटन सत्रमा हामी छौँ। मैले यो गौशालाको बारेमा सचिवज्यूले प्रतिवेदन पेश गरिसक्नु भएको छ। मलाई लागेको कुराहरू, मैले अनुभूति गरेका कुराहरू छोटोमा बुँदागत रूपमा राख्न चाहन्छु। अहिले यो 21औं शताब्दीको युगमा आइटीको जमानामा हामी सामाजिक सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू, विभिन्न ज्ञानगणका कुराहरू अध्ययन गर्ने, बुझ्ने मौका पाएका हुन्छौँ। तर पनि अहिलेको समाज व्यक्तिवादी चरित्रले ओतप्रोत भएर आध्यात्मिक कुराहरूमा अलि कम हाम्रो ध्यान जाने हुन्छ। तैपनि गाई जस्तो राष्ट्रिय जनावर, हिन्दू धर्मको अनुयायी हामी सबै अनुयायीहरूको लागि गाईको संरक्षण गर्नु प्रमुख दायित्व हुन्छ। हरूलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्नका लागि औषधीय गुण पनि गहतमा हुन्छ। त्यसै गरी गाईबस्तुको गोबरबाट ग्यास उत्पादन गर्न सकिन्छ र यी सबै उद्देश्य राखेर, महान उद्देश्य राखेर हामीले आगामी दिनमा हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ र यसमा प्रदेश सरकारका वन तथा वातावरण मन्त्रालय लगायत डिभिजन वन कार्यालयहरू, स्थानीय सरकार, वडा कार्यालय, नागरिक समाज हामी सबै हातेमालो गरेर अगाडि बढ्यौँ भने यो गौशाला व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ। निरन्तर यसका लागि हामी लागिराख्नुपर्छ, एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अघि पनि हाम्रो प्राचार्यज्यूले भन्नुभयो, सामुदायिक वनहरूमा अहिले खास गरेर वन व्यवस्थापनको कुरा गर्दा काठलाई मात्रै मध्यनजर गरेर हामी हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। मैले सामुदायिक वनका नेतृत्वमा रहेका साथीहरूलाई भन्न चाहन्छु, अब घाँसे मैदानहरूको व्यवस्थापन गरेर विकासे घाँसहरूको खेती सामुदायिक वनमा गर्न सकियो भने पराल मात्रै होइन, हरियो घाँस पनि हामीले गाईबस्तुहरूलाई, घरको गाईबस्तुलाई मात्रै होइन, सामूहिक रूपमा रहेको यी गौशाला।
यज्ञ गर्ने एउटा थलोको रूपमा, पूर्वीय दर्शनको रूपमा नेपाललाई मान्दै आएको छ। नेपालको भूमिलाई बाहिरी देशहरूका धर्मावलम्बीहरूले पनि एउटा ऊर्जाको स्रोतका रूपमा नेपाललाई परिचित छ, नेपाललाई उहाँहरूले परिचित गराउनुहुन्छ। जसरी यहाँको माटो, यहाँको भूमि, यहाँको पहाड, हिमाल, तराई सबैलाई मिलेको यो नेपाल भूमि अत्यन्त पुण्य भूमि, अत्यन्त पवित्र भूमिको रूपमा मानिँदै आएको छ। यहाँ धेरै देवस्थलहरू छन्, धेरै धर्मावलम्बीहरू हुनुहुन्छ, हाम्रा सांस्कृतिक सम्प्रदायहरू छन्, हाम्रा संस्कृति र ती संस्कारहरू छन्, ती सब संस्कृति र संस्कारहरूलाई संरक्षण र सम्वर्धन गर्न पनि हाम्रो दायित्व हो। हाम्रा रीतिरिवाज, हाम्रा परम्परा, हाम्रा धार्मिक, हाम्रा मौलिकता, ती धर्म संस्कारहरूलाई हामीले संरक्षण र सम्वर्धन गर्न पनि अत्यन्त जरुरी छ। जसरी गाईलाई पछिल्लो समयमा अलिकति हेलाको दृष्टिले हेर्ने, उताबाट उता धपाइदिने, उता आए उता धपाइदिने खालको व्यवहार छ। दुध दिँदासम्म दुध खाने, दुध दिन छोडेपछि धपाइदिने, हामीले त्यति हामी गर्न सक्दैनौँ। हामी गराउन गाह्रो भएको केही रकम त हामी पनि उपलब्ध पहिला पनि गराएका छौँ, हामी ग्वालाहरू पनि राखेका छौँ, अब पछिल्लो समयमा पनि गराउने नै छौँ। तर त्यसलाई थप सहयोग हुन्छ भनेर यहाँको टोल विकास समिति, यहाँका यो आयोजक कमिटी, वडा अध्यक्ष लगायत सम्पूर्णले अत्यन्तै सहयोग गरेर अत्यन्तै समन्वयकारी भूमिका खेलेर जुन आजको महायज्ञ हुन गइरहेको छ, यो महायज्ञबाट धेरैभन्दा धेरै भक्तजन, श्रद्धालु भक्तजनहरू आएर आफूले सक्दो सहयोग गरिदिनु भयो भने त्यसमा थप गाई संरक्षणको लागि थप सहयोग हुनेछ भन्ने कुरा यहाँहरूलाई यहाँको माझमा राख्न चाहन्छु। नगरपालिकाले हेर्ने कुरा त छँदैछ, हामी सदैव ती कुरामा नगरपालिका एकदमै सकारात्मक रूपमा लागिरहनेछ, पुग नपुग हेरि नै रहनेछ भन्ने कुरा राख्दै यस आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै र भोलिका दिनमा 7 दिनसम्म चल्ने यो महायज्ञ अत्यन्तै राम्रो तरिकाले धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूलाई आमन्त्रण गरेर यहाँहरूको खटन पटनदेखि लिएर सबैलाई म्यानेज गरिदिन हुनको लागि एकदमै धन्यवाद दिँदै अनुरोध गर्दै सबैलाई आजको यस गुरु।
गाईमा ढेसिने भने लुतो पनि निको हुन्छ, त्यसको रौँले गर्दाखेरि। गाई यस्तो महत्त्वपूर्ण जानवर हो हाम्रो लागि। अर्को कुरा मेमले छुटाउनु भयो, हामीले यो हिन्दू महासङ्घसित पनि सम्झौता गरेका छौँ। उहाँहरूले फेरि हामीलाई के अरे पशुपतिनाथमा यस्तै लगाउनु भएको थियो र त्यहाँ हामीले सम्मान गर्नुभएको छ। अब त्यो सम्मानलाई हेरिकन हामी हेरे मात्रै छौँ, कार्यान्वयन केही भएको छैन पनि नि, होइन? डेलिगेसन आउनुभयो, किन चिच्याउनुहुन्छ तपाईँहरू, जानुहोस् हिन्दू महासङ्घमा। हामी त उहाँ एग्रिमेन्ट गरेका छौँ, हामीले उसले सम्मान पनि गरेका छ, होइन? मेरो भनाइको मतलब सोच हुनु पर्यो आफ्नो, हामी यो काम गर्छौँ भनेर। गीतामा भगवान्ले त भनेको छ कर्म गर, दिने त म दिइहाल्छु। यहाँ एउटा काम गरेपछि एउटा उता, एउटा उता, एउटा उता, त्यो के हो? भगवान्मा त कर्म गर्नु पर्यो, उसले दिन्छ। धर्मले हामीलाई एक समाजमा बाँध्छ, हामी एक हौँ, तिमी काम गर। धर्मले आफ्नो आफ्नो कर्म गर्न स्वतन्त्र छोडेको छ हामीलाई। तर धर्म के भन्छ भने एक सूत्रमा बाँधेर तिमीहरू समाज बनाऊ र काम गर। आध्यात्मिकले के भन्छ, म त हेरिराखेको छु, तिमीहरूले काम गर, मैले दिन्छु। यिनी कुराहरू छन् धेरै। अब ढिलो हुला छ होइन, धेरै कुरा मैले भनेन। तर यहाँ पनि के छ भने अहिले हाम्रो टेन्डेन्सी कस्तो छ भने एउटा गाई देख्यो भने फोन गरिहाल्यो मेयरलाई, यहाँ गाई यस्तो छ। त्योभन्दा पनि तपाईँहरू हामी यस्तो गर्दैछौँ, मेयर साहब जानकारी दिनुहोस् नि। अब हिजो के अस्ति गएको थिएँ म, हिजो गएको थिएँ, अस्ति गएको थिएँ। आउने बेला लक्सरै 7-8 गोरुहरू होइन, गाई गोरु मतलब आउनु लाग्थ्यो यतै। मैले मेरा शाखा ढिर्किट पनि हुनुहुन्थ्यो, मैले यो सब अहिले गएर लमही जान्छन्, त्यहाँबाट फोन आउन सुरु हुन्छ। यिनी टेन्डेन्सीहरू हाम्रो सोच यस्तो छ, बिग्रिया छ भने त्यो त गर्नु पर्यो नि त। नगरपालिका त्यही पनि सजिलो मेयर पाएछन्, राति पनि फोन गरेका छन्, दिउँसो पनि फोन गरेका छन्,
भाँचिएछ है सर यो, नत्र माथि उठ।
दिन्न। अब के अरे धानको पनि लमी जाँदैछु, त्यो सोच छ, उहाँ तुलसीपुर एग्रिमेन्ट गर्न जाँदैछु, नगरपालिका पुगेको छैन, एउटा जनताले फोन गरिहाले कहिले हुन्छ मेयर साहब, यति गरिकन झालर सालर बन्ने त्यहाँ त मान्छे छैन होइन। मानव त एक हो नि, धर्मले त गीतामा त भगवान्ले भनेका छन् हामी एउटै हौँ, जात त हामीले बनायौँ नि। त्यसैले तपाईँहरू यहाँ कुनै मतभेद नगरेर जुन उद्देश्यले काम यहाँ गर्नुभएको छ त्यो गर्नुहोस्। म यो भन्न चाहन्छु, म आज छु, तपाईँहरूलाई के गर्न सक्नुपर्छ, नगरपालिकाको हालत अध्यक्षज्यूलाई थाहै छ, म धेरै किन बोलौँ होइन, त्यो गर्न हामी तयार छौँ, तर गर्नु पर्यो। यहाँ पूजा लगाएर एकचोटि रमाइलो गरेर यो कामले हुँदैन। अगाडि आउनुहोस्, मल बेच्नुहोस्, मूत्र बेच्नुहोस्, दुध बेच्नुहोस्, सबै गर्नुहोस्। के अरे हाम्रो त्यहाँ के छ इन्डियामा, होइन इन्डियाभरि के अरे तपाईँले होइन ऊ इन्डियामा के राजस्थान छ के होइन, राजस्थानमा बराक ओबामा आउँदाखेरि त्यो हेर्न गएको छ त्यहाँ गाई पालेर, हजुर गौशाला गाई पालेर उनीहरूले इन्टरनेसनल व्यापार गरेका छन् भने इतिहास हेर्ने भने एउटा गाईले उनीहरूले थाल्ने गरे हुन् होइन। त्यस्तो काम गर्नुपर्छ। गाई हुन्, मेरो त खेत हेर्नु छ, मेरो यो हेर्नु छ, एउटा गाई फुट्क्यो मामाजी होइन मान्छे पठाइदिनुहोस् भन्ने हो भने अलिकति अप्ठ्यारो छ, हेर्नुहोस्, लाग्नु पर्यो। मामा यो उमेरमा मामा धेरै बिग्रन सक्दैन होइन, हजुर बाजा दौड्नु पर्यो नि, सबै काम हो। आजभोलि युवा पिँढीको दिन छ, हाम्रा त के हुन् के हुन्, घाम न मतलब सिस्टममा जानुहोस्, गर्नुहोस्, उठाउनुहोस्। एउटा उठाउनु भएको छ, एउटा ऊ सङ्कल्प गर्नु भएको छ भने त्यो गरेरै देखाउनुहोस्, ताकि हामीले यस्तो गरेर यो महाआरती गरेर यसरी काम भयो, फेरि बोलाउनु पर्यो त्यसलाई, अरू केही छ कि होइन। त्यही हुनाले तपाईँहरू एक भएर काम गर्नुहोस्, राम्रो गर्नुहोस्, धर्मलाई संरक्षण गर्नुहोस्, यति म भन्न चाहन्छु।
गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै। गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै। गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै।
गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जावे।
गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै। गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै।
गरमी का दिनमा पसिना छोटे चोलिया
पसिना छोटे चोलिया बन्धन खोली जामै। गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जामै।
गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली जावे।
गरमी का दिनमा पसिना छोटे चोलिया बन्धन खोली।
जावे।
गरमी का दिनावा पसीना यागा छूटे तोलिया बंधना खुली जावे। गरमी का दिनावा पसीना यागा छूटे तोलिया बंधना खुली जावे।
फूल लोर गले हमाले नवई फूलवरिया।
फुलालो रे गैली हो मालिन ओहे फुलवरिया हो।
फूल लोर गले हमाले वही फूलवरिया।
फुलालो रे गैली हो मालिन ओहे फुलवरिया हो।
फूल लोर गले हमाले वही फूलवरिया।
फुलालो रे गैली हो मालिन ओहे फुलवरिया हो। बढ़ाऊ
वही फूल फूल वही फुलवरिया में सजना भेटे उनके सूरत मन मोहे।
ओहे फुलावर सजना भेटे उनके सूरत मना मोरे।
वही फुलवरिया में सजना उनके सूरत
वहे फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे।
वही फुलवरिया में सजना भेटे उनके सूरत मन मोहे।
ओहे फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे। वहे फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे।
वही फुलवरिया में सजना भेटे उनके सूरत मन मोहे। वही फुलवरिया में सजना भेटे उनके सूरत मन मोहे।
उनके फुलरिया में सजना भेटे उनके सूरत मना मोरे। वहे फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे।
वही फुलवरिया में सजना भेटे उनके सूरत मन मोहे। वही फुलवरिया में सजना भेटे वही उनके सूरत मन मोहे।
ओही फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे। वही फुलवरिया में सजना भेटे उनके सूरत मना मोरे।
फूल पीठना।
उपाय गर्नुपर्छ। हाम्रा वाचक श्रद्धेय पण्डितजी यहाँ हुनुहुन्छ, उहाँले यो महायज्ञमा उहाँको वाचनबाट आकर्षित गर्ने कुराहरू अवश्य पनि उहाँले गर्नुहुनेछ। र सुरुवात आजको उद्घाटनमा जे जति प्रमुख अतिथिहरूले बोलेर जानुभएको छ त्यो हामीले सबैले मनन गरेका छौँ। र यो ठाउँलाई पहिला त वन तथा वातावरणबाट गौरक्षा संरक्षण, गाईको संरक्षणको लागि यो ठाउँ हामीले यो संस्थामा दर्ता हुनु जरुरी छ। हामीले दर्ता गर्नुपर्छ। दर्ता गरेपछि ढिलो चाँडो एकदमै राम्रो तरिकासँग हामी यसलाई गराउने इच्छा राखेर सम्पूर्ण साथीहरू हामी जम्मा हुन सक्यौँ। युवाहरूको जोस जागेर यसमा लाग्यो भने यो अवश्य पनि बन्छ। छाडा जन्तुहरू हामीले दुध खाइसकेपछि हेला गरेर हामीले चाहिँ छाडा जन्तु जो छोडेका छौँ त्यो छाडा जन्तुले किसानहरूलाई अत्यन्त मर्का परेको थियो। किसानहरूको खेतीबाली स्याहार्ने बेलामा छाडा गाईबस्तुले सबै खाइदिएर किसानहरू मुर्छा पर्थे। किसानहरूले टाउकामा हात राखेर आफूले गरेको खेतीपाती स्याहार्ने अवस्था थिएन। त्यस्तो अवस्थामा हाम्रा गाउँका अगुवाहरू, गाउँका साथीहरूले यो गाईलाई हामीले संरक्षण गर्नुपर्छ, हामीले नगरपालिकाको सहयोग लिनुपर्छ, हामीले सबैसँग सहयोग प्राप्त गरेपछि यो हामीले संरक्षण गर्न सक्छौँ भन्ने हेतुले उहाँहरू अगाडि सरेर यसरी हामीलाई चाहिँ सहयोग गरिदिनु भयो कि अहिले हाम्रा गाउँलेहरूले आफ्नो खेती राम्रोसँग स्याहार्न पाउनुभएको छ।
यदि गाई गोरु हामीले छाडा गरेर हामीले कुनै संरक्षण नगरिकन तिनलाई छाडिदिएको भए त्यो खेतीपाती हामीले गर्न पाउने थिएनौँ र हाम्रा बालबच्चाहरू भोकै मर्ने अवस्था हुन्थ्यो। त्यो अवस्थाबाट आज हामीले के अरे गाउँपालिका नगरपालिकाबाट हरेक व्यक्तिहरूबाट पनि हामीले सहयोग जुटाउन सकेका छौँ। र त्यसमा मैले साथीहरूलाई एउटा सुझाव के दिन्छु नेत्रज्योति सङ्घ दाङ शाखाको तर्फबाट भने के भने गरेपछि हुन्छ। आँखा अस्पतालमा हामीले 4जना मान्छेबाट सुरु गरेका हौँ, अहिले 500-600 मान्छेहरू दैनिक त्यहाँ आउँछन् र तिनीहरूको उपचार हामीले सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ भने हामीले पनि सानो रूपबाट यसलाई चाहिँ अगाडि बढाउँदै लग्यौँ भने यो अवश्य पनि बन्छ। यो ठाउँलाई हामीले पहिला दर्ता गरौँ, हाम्रो संस्था दर्ता भएको छ, त्यो दर्ता त्यो संस्थाको नाममा यो जग्गा आओस्, त्यो गौशाला संरक्षण गर्नको लागि यो ठाउँ होस्। अहिले सुयोग छ हाम्रो, मेयर साहब हाम्रो हातमा हुनुहुन्छ, वन मन्त्रीलाई राम्रोसँग रिक्वेस्ट गरौँ र यहाँ एउटा चाहिँ गौशालाको राम्रो प्रबन्ध हामीले गर्न सक्यौँ भने यो एरिया सुनमा सुगन्ध हुन्छ र यो एरियाको यो ठाउँको प्रसिद्धि पनि हुन्छ। किनभने धार्मिक स्तरले हामीहरू यो ठाउँको प्रसिद्धि कमाउन सक्छौँ। टाढा टाढाबाट यसमा सहयोग गर्ने दाताहरू यहाँ उपस्थित हुन सक्छ। किनभने हामी गाउँलेहरू धेरै पैसावाला छैनौँ हामी यहाँ। अब मनले, तनले, धनले केही न केही यथाशक्य जति सक्छौँ, जति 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 जसले जे सक्छ यो तपाईँको दान दक्षिणा दिने हो भने यो बन्दै जान्छ। त्यसमा हाम्रो इमान्दारी चाहिन्छ, हामी सजेस्ट हुनुपर्छ। हामीले सबै चाहिँ हामी यदि सक्षम भएर इमान्दारीपूर्वक काम गर्छौँ भने हामीलाई सहयोग गर्ने दाताहरू बाहिरी दाताहरू पनि हामीले पाउन सक्छौँ। किनभने त्यो खोज तलास गऱ्यौँ भने अवश्य पनि त्यो दाताहरू आउँछन्। किनभने आज हामीले आँखाको तर्फबाट निःशुल्क हाम्रा जनताहरूलाई हामीले सेवा दिन पाइरहेछौँ। त्यो के हो भनेपछि हामीले त्यो निःशुल्क।
विश्वास लिएको छु। म 5 वर्ष अगाडि पनि यहाँहरूसँगै समिति गठन हुँदा उपस्थित भएको थिएँ र त्यतिखेर हामीले यो गाई व्यवस्थापन गर्नलाई धेरै कोसिस गऱ्यौँ, तर आर्थिक र भौतिक जुन हाम्रो कारबार छ त्यसको समस्याले गर्दा दिगो व्यवस्थापन हुन सकेन। फेरि 3 वर्षपछि विगत 2 वर्ष हुन लाग्यो, हामी कसिएका छौँ। पक्कै पनि हामी अब यसपालि सफल भएर जानेछौँ भन्ने विश्वास लिएका छौँ र यहाँ पाल्नुहुने भक्तजन श्रद्धालुहरूले यथाशक्य दान गरी पुण्य कमाउनु हुनेछ भन्ने आशा मैले लिएको छु। र हाम्रो यो महायज्ञमा विभिन्न समितिहरू छन् र प्रत्येक समितिका सदस्यहरूले आफ्नो उत्तरदायित्व वहन गर्नुहुनेछ भन्ने आशा मैले लिएको छु। साथै नगरपालिकाको कुरो गर्ने हो भने नगरपालिकाले 2082-83 को लागि बजेट विनियोजन गरेको छ, जसमध्ये 3 जना हेरालु र एउटा टहरा निर्माणको लागि भनेर हामीले लगभग 20 लाख रुपियाँ छुट्याएका छौँ र यो 6 बजे महाआरतीको कार्यक्रम रहेको छ र यहाँ धेरैभन्दा धेरै श्रद्धालुहरू आउनुहुन मैले आग्रह गर्न चाहन्छु। साथै यो गौशाला निर्माण भनेको धर्म सम्बन्धी काम भएको हुनाले यहाँहरूले सबै तन मन धन लाएर यसलाई उजागर गर्नतर्फ लाग्नुहुनेछ भन्ने शुभकामनाका साथ र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो सानो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
राजभङ्ग यो हाम्रो यो कार्यक्रम राख्नु भनेको एकदमै राम्रो श्रीमद् भागवत सप्ताह यज्ञ महा श्रीमद् महाआरती यो
गौशाला भन्छन्, गौशाला एकदम राम्रो हो। हेर्नुहोस्, हामी किसानलाई रोएको थियो गौ, किनकि हामी हस्नापुरमा त हेर्नुहोस् गौँ बोरेर छोड्ने हामी गौँ हुँदैन, सबै खाइदिन्थे। तर अहिले हामीलाई सन्चो भएको छ, एकदमै राम्रो भएको छ। जुन खेती गरे पनि बच्छ। हेर्नुहोस्, योगदान छ हाम्रो पनि यो यसमा, तर हामी खुसीले खेती गरेका छौँ। यतिमा अब आफ्नो सानो कुरा भन्ने थालको।
गर्नुभएको छ। यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै शास्त्रले के भन्छ त भन्दा गोमूत्रम गोमयम क्षीरम दधिसर्पि कुशोदकम ईदृशम पञ्चगव्यम पवित्रम कार्यशोधनम। अर्थात् सम्पूर्ण कार्यहरूलाई शुभारम्भ गर्नको लागि यदि गोबाट उत्पादित गौत, गोबर, दुध, दही, घिउ यदि हामीसँग छ भने त्यो कार्यलाई सम्पन्न गर्नको निमित्त धार्मिक कार्यलाई अथवा हाम्रो शारीरिक समस्याहरूलाई पनि समाधान गर्नको निमित्त महत्त्वपूर्ण मानिन्छ। त्यस्तै यानि कानि जपापानि जन्मान्तर कृतानि च तानि सर्वाणि विनश्यन्तु प्रदक्षिणं पदे पदे। यहाँले आज यो गौ संरक्षणको लागि महत्त्वपूर्ण समय शोभायात्रामा बिताउनु भएको छ। त्यो शोभायात्रामा यहाँले जति समय जति पाइला यहाँले चाल्नु भएको छ त्यो पाइलाले यहाँहरूको दुःख कष्ट र यहाँले गरेका सम्पूर्ण पापहरूलाई नाश गर्ने मानिन्छ। त्यसैले यहाँले आज आफ्नो महत्त्वपूर्ण समय यहाँ व्यतीत गर्दा पनि यहाँले सम्पूर्ण पापहरूलाई नाश गर्नुभएको छ।
त्यस्तै हामीले भोलि बिहान 2082 कार्तिक 6 गतेदेखि यस महायज्ञमा हामीले नित्य पूजा 2 गते मङ्सिर 2 गतेसम्म गर्नेछौँ। त्यो समयमा हामीले रुद्री ग्रहशान्ति पनि गर्नेछौँ। साथै यहाँहरूको स्थानीय नाच अथवा स्थानीय कलाहरूलाई पनि यहाँ प्रस्तुत गर्नेछौँ भने श्रीमद् भागवत भगवान श्रीकृष्णका चरित्रहरू, लीलाहरू जसले गौ संरक्षणको लागि महत्त्वपूर्ण समय आफ्नो गौ सेवामा अर्पण गर्नुभएको थियो, उहाँका विविध कलाहरूलाई यहाँ प्रस्तुत गर्नेछौँ, झाँकी प्रस्तुत गर्नेछौँ। र यो श्री दुमदुम भवानी गौ संरक्षण तथा व्यवस्थापन समितिले यस कार्यक्रमबाट आर्थिक रूपमा मात्रै नभएर आध्यात्मिक रूपमा पनि महत्त्वपूर्ण अग्रस्थान प्राप्त गर्नेछ। साथै अब हामी यस ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि पनि यो गौ संरक्षणलाई हामीले अझै महत्त्वपूर्ण रूपमा र यहाँबाट उत्पादित हुने अथवा उत्पादित भएका छैनन् भने अब केही समयपछि हामी उत्पादन गरेर गौत, गोबर तथा यहाँ उत्पादित अन्य घिउ, दही लगायत सम्पूर्ण दुधहरू लगायत सम्पूर्ण वस्तुहरूलाई बिक्री गरेर यस ठाउँलाई र यो परिवेशमा रहेको सबै ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने महत्त्वपूर्ण योजना पनि यस आयोजक समितिले लिनुभएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आजको दिन बाहेक अन्य 7 दिन महत्त्वपूर्ण कथा प्रसङ्गहरू यहाँको मन मनमा बस्ने, यहाँको तन तनमा बस्ने लगायत घरमा, परिवारमा लगायत सम्पूर्ण राष्ट्रलाई नै खुसी दिलाउने र यहाँहरूको पीडालाई भुलाउने त्यो समय हामीहरूले यहाँहरू सामु प्रदान गर्नेछौँ भन्ने मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
सकभर हामी त बिहान 9 बजे नै कलश यात्राको कार्यक्रम गर्ने भनेको कारणले गर्दाखेरि सबैजना धेरैजसो खानै खाए नखाइकन आउनुभएको थियो। त्यसले गर्दाखेरि आज अलिकति तपाईँ कलश यात्राको उसमा त ठिकै भयो, अहिले चाहिँ यहाँ उपस्थित चाहिँ अलिक कमै देखियो। त्यसले गर्दाखेरि अहिले फेरि 6:30 बजे महाआरती फेरि सुरु हुने भएकोले त्यही जानकारी गराउँदै आजको यो कार्यक्रम यहीँ म समापन गर्न चाहन्छु। हस्, नमस्कार।